हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, आज हेर्न सक्नुहुन्छ हजुरले, यहाँ हेर्नु, मेरो यो पुरै भद्रगोल आदि बिस्ताराहरू सबै यस्तो छैन, सबै सामानहरू माथि राखेको छु। अनि आज चाहिँ मैले पुरै सफा गरेको थिएँ, कपडा सपडा धुने नि पुरै सफा गरेको थिएँ। यिनीहरू कोठाहरू चाहिँ सबै पहिला पहिला पनि सफा गरिरहेको थिएँ नेपालबाट आएपछि। यहाँ सिलिन्डर राखेको यो मुनि चाहिँ मैले सफा गरेको थिएन के। यहाँ हेर्नु न, पुरै मैले सामान निकालेको छु, पुरै सामान भद्रगोल छ। यहाँभित्र चाहिँ मैले सफा गरेको थिएन, मैले भिडियो पनि बनाएकै थिएन कि, आफ्नै धुनमा काम गरिरहेको थिएँ, भिडियो बनाउँदाखेरि ढिलो हुन्छ भनेर। अनि यहाँ त प्रभु साङ्लाले त पुरै उधुम मचाएको रहेछ। साङ्लाको गु हेर्नु, आची साङ्लाले हगेर ऊ त्यहाँ पुरै सबै साङ्ला त्यहाँ मुनिबाट पसेर यता गएछ है, भाँडा घोप्टाउनेमा गएछ। अब अहिले कतिखेर माथि आउने हो, अब यो पुरै निकालेर अहिले सफा गर्नुपर्ने पुरै। साङ्ला दगुरिरहेको छ यस्तो। अझ यहाँभित्र पनि हालेछु मैले अलिअलि साङ्ला, यहाँ निक्ल्यो कि निक्ली भएछ। यहाँ सफा गर्ने हो, हेर्नु यहाँ माथि भद्रगोल छ पुरै। म त हैरान भइसकेँ यो साङ्लाले त। आज त मलाई त मेरो पुरा दिनै यहीँ बित्ने भयो क्या। साङ्ला हेरौँ है, यहाँभित्र छ कि छैन। हेर्नु नि, यहाँ कस्तो भएर रहेछ कि, यस्तो भएर रहेछ त नि पुरै। 3 महिना के नेपाल बसेको, यहाँ त साङ्लाले त उधुमै मचाइरहेछ, बाब्रै फोहोर गराएर। छ्या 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 छ्या, हगेर हेर न। भरे म त वाक्क लागिसक्यो भने हेर्नु त। यो सबै निक्लेछ गलेर। अर्का घरमा बसेको नि के राम्रो होस् त नि होइन।
यता चाहिँ यिनी सामानहरू सबै निकालेर सफा गर्न पर्ने भयो। अब त्यता पनि साङ्ला गयो होला भनेर हेर्न मेन चाहिँ मैले। अनि फोहोरो पनि गराउँछ, गराउँछ, त्यता पनि पुरै उ लगाएर छोडेको हुन्छ कि त्यो कचराहरू के के, अनि त्यसपछि हगेको हुन्छन्, तिनी सफा गर्नलाई सबै। अनि मैले चाहिँ यहाँ आँटाको बोराहरू यिनी बिछ्याएर राख्ने गर्छु नि त, त्यहाँ सफा गर्न पनि सजिलो हुन्छ निकालेर भाँडाहरू भनेर। अनि यो तलपट्टिको माथिपट्टिको भाग त निकालिहालेँ मैले, त्यो खासै गाह्रो थिएन, तलको निकाल्न नसकेर हेर्नु न।
यति थियो साङ्ला, कहाँ मऱ्यो? एउटा भेटाउन म त। अलिअलि मात्रै भेटिन्छ, अनि कहाँ गयो यो साङ्ला? रुमभित्र गयो भने त मर्ने हुन्छ हो, मार्नुहुन्छ मलाई गाली गर्नु। यस्तो भइसक्यो है। यहाँ चाहिँ मैले अलिअलि घोटेर सफा गरेँ, यो चाहिँ यस्तै हो होइन। अब यहाँ चाहिँ बोराहरू बिछ्याउनु पर्छ। छ्या कति फोहोर। सबै अरू त सब सफा गरेको थिएँ मैले, यहाँ सफा गरेको थिएन कि, यहाँ र यहाँभित्र हेरेकै छैन, यहाँ र यहाँभित्र हेरेकै छैन, कस्तो भएछ थाहा छैन। यहाँ हेर्नु, यहाँ हेर्नु साङ्ला यस्तै भित्ता भित्तामा कता कता बसेछ कि। यसलाई त मारिहाल्नुपर्छ कि। यसलाई त मर्दै मर्दैन है। ला ओए तल झर। ल यो खोलेर हेरौँ है साथीहरू कस्तो छ यहाँभित्र, मैले हेरेकै छैन। ए प्रभु, के हो यस्तो? हेर न, हेर न साङ्ला, हेर न भित्र जान छटपटेको यसको त। ला कहाँ गइस्? ला यस्तै मारिदिने है साथीहरू, म त कम्ती रिस उठ्यो। आएको त यत्रो दिन भयो, तर मैले यहाँ चाहिँ, यहाँ र यहाँभित्र हेरेकै थिएन कि यस्तो होला भन्ने सोचेकै सोच्दै सोचिनँ। अन्त अन्त सफा गर्दै बस्दै गरेँ। अनि शरीर पनि खासै ठिक नभयो, घरि हस्पिटल, घरि कता, घरि कता, घरि कता हिँडेको हिँडेको गर्नु परेको। अनि यताउता काम गर्दा गर्दै त्यस्तै भइहाल्ने। अरू सबै सफा गर्ने, यो दुइटालाई चाहिँ मैले त वास्ती नगरेको।
हाँस्दै यो त झ्याउ त्यहाँ पुरै ऊ भइसक्यो, गलेर त्यस्तो सब निक्लेको फक्लाक फुक्लुक यो आ गरेर बसेको। उक्काइदिएँ मेरो पालो।
यतातिर त सफा गरेँ होइन, अब त्यो साङलाई त्यो कक्रोच कता कता दुलोभित्र पस्यो पस्यो, अलिअलि त मारेँ, अब अलिअलि त्यसै छ। त्यसलाई चाहिँ अब काला हिट लिएर त्यसलाई फचफच पार्नुपर्ने हुन्छ। अब चाहिँ यतापट्टि सफा गर्नु चाहिँ।
आँटाहरू चाहिँ हामी आउने बित्तिकै लिएर आउनुभएको थियो राजाले। अनि यो चाहिँ मैले त्यहाँभित्र राखेको थिएन कि, यतिकै यो हाम्रो कोठामै थियो, यतिकै बाहिर राखिरहेको थिएँ। अनि चामलहरू पनि यतिकै भित्र कोठामै थियो। अहिले बल्ल खनाएर डब्बाहरूमा यिनीमा खनाएर राखेको थिएँ। आँटा चाहिँ त्यो बाल्टीमा पहिलाकै आँटा थियो, त्यही भएर पछि लिएर आएको युज भएको थिएन। अब त्यो सक्यो, अब बल्ल अब यिनी चामलहरू आँटाहरू यिनी युज गर्ने हो। अब बल्ल यिनी डब्बाहरूलाई त्यहाँभित्र राख्ने। अब त्यहाँ चाहिँ मैले बोराहरू सबै बिछ्याएर रेडी गराएर राखिसकेँ।
साथीहरू, मैले चाहिँ सरसफाइ गरेर बल्ल भ्याएँ। कति बज्यो भनेपछि 4 बजेर 16 मिनट गयो कि। देखे छैन क्या हो, देखेकै रहेन। 4 बजेर 16 मिनट गयो, बल्ल बल्ल भ्याएँ। यस्तो भोक लाएर खानै नखाएर नि त मैले काम गरेको। मैले चाहिँ यहाँ यो कोदोको रोटी, यो कोदोको रोटी चाहिँ मैले कुरुम कुरुम टाइपको बनाएको हो। अनि तरकारी चाहिँ बैगन। अब खाने, औषधि खान छ। मेरो यस्तो खाना किन हो भने मेरो वेट लस गर्ने सिद्धान्तमा छु के म। साथीहरू, अब चाहिँ फटाफट खाएर एकछिन आराम गर्नु पर्यो। अनि त्यसपछि फेरि साँझ बजार जानुपर्छ। अनि सब्जीहरू ल्याउन के, सब्जीहरू सिद्धिसक्यो, केही थिएन र हिजो त्यहाँबाट बैगन लिएर आएर आज पकाएको। बेलुका सब्जी लिन जाने हो मन्डी। त्यही भएर अब चाहिँ म एकछिन आराम गर्छु साथीहरू खाएर। म चाहिँ बजार गएर नि आइसकेँ साथीहरू, मकै खाँदै। पोलेको मकै पाएँ। यो चाहिँ लोकल हाम्रो गाउँमा पाइने मकै हो यो चाहिँ। यहाँ अर्को स्विट कर्न भन्ने पनि पाइन्छ, त्यो जति पोले पनि केचे केचे गर्ने टाइपको, त्यो चाहिँ मन पर्दैन। सब्जीहरू मेरो त्यही हो, लौका, अनि अब गाभा त अब मेरो फेभरेट भइहाल्यो, गाभा देखेपछि नल्याउने कुरै हुन्न। लिम्बू, अब बिहान बिहान निम्बु पानी खानु परिहाल्छ तातो पानीमा। खिरा, यिनै हो साथीहरू। मकै लिएर आएको छु, अब पोलेर खान्छ त्यस्तै, उसिनेर खाने होला। यहीँ भर्खर यत्रो सफा गरेको, फेरि फोहोर गराइहाल्छु कि मैले फेरि। कटहर काटेको कटहर, यो चाहिँ भोलि बिहान पकाउने हो। पानी पर्ला जस्तो गरेको थियो र मैले छाता लिएर गएको थिएँ, पानी चाहिँ परेन। पानी पर्ला जस्तो गरेर यो मैले मोबाइल पनि नलगेको। यस्तो पानी चाहिँ लागेको, घरबाट पानी खान्छु। आज चाहिँ मैले यहाँ दाल भिजाइसकेको थिएँ होइन, तर याद आयो कि फेरि सिन्की र पिँडालु खानु पऱ्यो आज भनेर पिँडालु लिएर आएको छु, त्यही खाइन। कस्तो पिरो लागेको पानी। अबि। आज चाहिँ म एक्लै गएको है। त्यो सरस्वती बहिनीलाई म्यासेज पठाएँ, जाने हो भनेर, म्यासेजको रिप्लाई आएन। आनन्द आयो। कति बज्यो? 9 बज्न लागेछ, 6 मिनट छ 9 बज्न। अब फेरि एकैछिन पङ्खामा बस्छु, अनि त्यसपछि म खानासाना बनाउनु पर्छ साथीहरू, फेरि नत्र फेरि अलिक ढिलो हुन्छ। अब यस्तै हो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। बाई।